नमस्ते भाइ बहिनीहरू, स्वागतम यो व्याकरण कक्षामा। आज हामी यो पाठ 16 माउजङ बाबुसाहेबको कोटको व्याकरण अन्तर्गत वाच्य पढ्न जाँदैछौँ। वाच्य आजको विषय अथवा पाठ्यवस्तु नै हाम्रो वाच्य, वाच्यान्तरण र अनि यसपछि त्यसलाई कर्मवाच्यमा, त्यस अन्तर्गत कर्मवाच्य चाहिँ हामी जान्नेछौँ। भाइ बहिनीहरू, वाच्य के हो, वाच्यान्तरण कसरी गर्ने, अनि त्यसपछि वाच्यका ती प्रकारहरू के के हुन्, त्यो जान्नु अगाडि एकपटक भाइ बहिनीहरूले यहाँ स्लाइडमा हेर्नुहोस् त। जस्तै त्यहाँ केही वाक्यहरू दिएका छन्। ती वाक्यहरू जस्तै जाह्नवी किताबहरू किन्छे, ओजस किताब किन्छ, तपाईँ किताब किन्नुहुन्छ, तँ किताबहरू किन्छस्। अन्य वाक्यहरू हेर्नुहोस् फेरि दोस्रोमा, जाह्नवीद्वारा किताबहरू किनिन्छन्, ओजसबाट किताब किनिन्छ, तपाईँबाट किताब किनिन्छ, तँद्वारा किताबहरू किनिन्छन्। त्यस्तै तेस्रो नम्बरमा हेर्नुहोस्, आज त बेसरी हाँसिन्छ, बिहेमा छमछमी नाचिन्छ, आफू त हाँसिएन, भोलि त नाचिनेछ। यी वाक्यहरूमा केही शब्दहरू रातो अक्षरमा दिएको छ। त भाइ बहिनीहरू त्यहाँ जस्तै जाह्नवी किन्छे, अनि ओजस किताब किन्छ, ओजस किन्छ, तपाईँ किताब किन्नुहुन्छ, तँ किताबहरू किन्छस्, तँ किन्छस्। ती रातो अक्षरहरूमा दिएका जुन शब्दहरू छ, यसमा शब्द उही भए पनि त्यसले दिने अर्थमा हेर्नुहोस् त के छ यो वाक्यले, जाह्नवी किताबहरू किन्छे। अनि दुई नम्बरमा हेर्नुहोस् त, जस्तै तपाईँहरूले के देख्नुभयो, माथिका एक र दुईका वाक्यहरूमा उद्देश्य परिवर्तन भएको तर अर्थ उही देखिन्छ। ल हो कि ती वाक्यहरू एकपटक हेर्नुहोस् त तपाईँहरूले के थियो, जस्तै एकमा जाह्नवी किताबहरू किन्छे, ओजस किताब किन्छ भन्ने थियो। यसपछि अर्को के छ, दोस्रो वाक्य त्यसमै हेर्नुहोस् त, तपाईँ किताब किन्नुहुन्छ, तँ किताबहरू किन्छस्। अनि हामीले दुई नम्बरमा के वाक्य पढेका थियौँ, जाह्नवीद्वारा किताबहरू किनिन्छन्, ओजसबाट किताब किनिन्छ। र त्यही दुई नम्बरकै दोस्रो वाक्य हेर्नुहोस् त, तपाईँबाट किताब किनिन्छ, तँबाट किताबहरू किनिन्छ। यसमा भाइ बहिनीहरूले के देख्नुभयो भने एकमा जाह्नवी किताबहरू किन्छे, तपाईँ किताबहरू किन्नुहुन्छको, जाह्नवी किताबहरू किन्छेलाई जाह्नवीद्वारा किताबहरू किनिन्छन्, अर्थका हिसाबले एउटै छ, हो कि भाइ बहिनीहरू? जाह्नवी किताबहरू किन्छे, जाह्नवीद्वारा किताबहरू किनिन्छन्, कि यो किताबहरू किन्ने काम भएको छ, अर्थमा फरक छैन तर वाक्यको संरचनामा फरक छ, अथवा यसलाई चाहिँ वाच्यको हिसाबले यो फरक छ, यो भिन्न हुनु नै वास्तवमा वाच्य हो। त्यसैले वाच्य के रहेछ त, हामीले वाच्यको चाहिँ जस्तै उद्देश्य चाहिँ परिवर्तन भयो, उद्देश्य भन्नाले जाह्नवी किताबहरू किन्छेमा जाह्नवी अनुसार जाह्नवीले किन्ने काम गरेको छ भने यता जाह्नवीद्वारा किताबहरू किनिन्छ भने किताब किनिन्छ भनेर किताबलाई चाहिँ जोड दिएको छ, अर्थात् उद्देश्य फरक छ, परिवर्तन भएको छ, तर अर्थ उही छ। अर्थ भने किन्ने नै काम भएको छ, खालि एक प्रकारको भनाइलाई हामीले अर्को प्रकारमा के परिवर्तन गर्ने काम यहाँ गरेका छौँ। र यसपछि अब भाइ बहिनीहरू तपाईँ हामीले के हेर्नु पर्यो भने 3 नम्बरको वाक्यमा के थियो, हामीले 1 र 2 को चर्चा गऱ्यौँ। 3मा माथि 3मा भने दिएका वाक्यहरूमा कर्ता र कर्म छैन, क्रियापदले आफ्नै धातुको भावलाई नै उद्देश्य बनाएको छ। जस्तै तपाईँहरूले हेर्नुहोस् त, आफू त बेसरी हाँसिन्छ, बिहेमा छमछमी नाचिन्छ, आफू त हाँसिएन, भोलि त नाचिनेछ। यसमा कर्ता छैन। यी वाक्यमा हेर्नुहोस् त, जस्तै म आज त बेसरी हाँस्छु भन्दा त्यहाँ म कर्ता भनेर थाहा छ भाइ बहिनीहरू, कर्ता काम गर्नेलाई हामी कर्ता भन्छौँ भनेर कारकमा पनि हामीले भनेका थियौँ नि, हो त्यही हो। त्यही कुरालाई तपाईँले काम गर्ने व्यक्ति यहाँ देखिँदैन, तर क्रियापद आफै उद्देश्य बनेर आएको छ। यसरी क्रियापद त्यहाँ चाहिँ उद्देश्य बनेको र कर्म पनि नआएको अवस्था यसमा देखिन्छ। र अब यसबाट हामी के बुझ्छौँ भने कर्ता र कर्म नभए पनि वाक्य हुँदो रहेछ, तर त्यो क्रियाको भाव आफै हुँदो रहेछ। त भाइ बहिनीहरू, हामीले यो उदाहरणबाट अब एउटा हामी निचोडमा आयौँ। त्यो भने के त भन्दा वाच्य के हो, वाच्यलाई हामी अब परिवर्तन गर्ने वा वाच्यको पहिला सबभन्दा पहिला यसको संरचना हेर्नु। वाच्य नाम शब्द हो, यो संस्कृत शब्द, यसलाई तत्सम शब्द पनि भनिन्छ। यो वाच्य भन्ने हामीले जुन सुनिरहेका छौँ यो नाम र संस्कृत शब्द रहेछ। अब यसलाई संरचनाको हिसाबले हेर्नुहोस् त, वाच्य वच र य भएर वाच्य भएको, वचमा य प्रत्यय लाग्यो, वाच्य भयो।
वाच्यका अर्थलाई हेर्नुहोस् त, वाच्य यो अनेकार्थी शब्द जसरी वाच्य हामीले अरू अन्यमा पनि प्रयोग गर्छौँ, व्याकरणमा र अन्यमा पनि यसको प्रयोग हुन्छ। अन्य भन्नाले यहाँ साहित्यिक हिसाबले अन्य बोलीचालीमा पनि। अर्थ एकमा हेर्नुहोस्, वाक्यमा कर्ता, कर्म र भावको काम बुझाउने वा कुनै एउटासँग सम्बन्ध राख्ने क्रियापदलाई हामी वाच्य भन्छौँ भने अर्कातिर यसको अर्थमा अभिधाद्वारा व्यक्त हुने अर्थ अथवा सोझो अर्थ बोध गराउने अर्थलाई पनि हामी त्यो अभिधाद्वारा व्यक्त हुने भनेको सोझो अर्थ बोध गराउने, त्यसलाई पनि हामी वाच्य भन्छौँ। त्यस्तै तेस्रो अर्थ हेर्नुहोस् त, तिरस्कार, निन्दा गर्ने, जस्तै कस्तो दुर्वाच्य बोल्यो भन्छौँ नि हामी, हो यस्तो तिरस्कार गर्ने, निन्दा गर्नेमा पनि यो शब्दको प्रयोग हुन्छ। यस्तै गरी भिन्न जस्तै विशेषणको रूपमा प्रयोग गर्दा चाहिँ भन्न वा कहन योग्य, कहन भनेको भन्नु नै हो, त्यस्तोमा पनि वाच्य शब्द प्रयोग हुन्छ। र अब अर्को छ पाँचौँ शब्दमा हेर्नुहोस् त, अर्थमा शब्द वा अभिधाद्वारा बोध हुने अभिधेय, यसलाई अभिधेय अभिधाद्वारा भएको भएर अभिधेय भनेर भनिएको। यसरी तपाईँले के देख्नुभयो त स्लाइडमा, जस्तै पाँचवटा अर्थहरू देखियो, तर हामी आज एक नम्बरको अर्थात् व्याकरणमा वाच्य भन्नाले के बुझिन्छ त हामीले पढ्न खोजेका त्यो हौँ। व्याकरणमा वाच्यलाई हामीले जस्तै तपाईँले सामान्य रूपमा हेर्दा कर्ता, कर्म र भावको काम बुझाउनेलाई हामीले क्रियापद, त्यो जुन क्रियापद छ त्यसलाई वाच्य भनेका भन्छौँ र वाच्यको परिभाषा त्यसरी हेर्न सक्छौँ। त भाइ बहिनीहरू, अब वाच्य के हो त? हामीले वाच्यलाई परिभाषा पहिला पनि यस अगाडि पनि तपाईँहरूले पढिसक्नु भएको छ। एकपटक स्लाइडमा हेर्नुहोस्। वाच्य भनेको भनाइ हो, अर्थात् भनिनु हो, भनिनु नै वाच्य हो। तर व्याकरणमा वाच्य भन्नाले वाक्यमा प्रयोग भएका कर्ता, कर्म र क्रियापदमध्ये कुनै एक हुनु हो। एकलाई जोड दिनु पर्यो भाइ बहिनीहरू। वाच्यको अभिव्यक्ति क्रियापदले गर्दछ। वाक्यमा आउने क्रिया र नामको सम्बन्धलाई वाच्य भनिन्छ। हामीले कर्ता र जुन क्रियापद छ, कर्ता र क्रियापद हामीले यस अगाडि पनि कर्ताकारक, कर्मकारक भनेर यसरी पढेका थियौँ र त्यो चाहिँ त्यसको सिधा सम्बन्ध क्रियापदसँग सम्बन्ध हुन्छ। त्यसैले यहाँ वाक्यमा आउने क्रिया र नामको सम्बन्धलाई वाच्य भनिन्छ। कुनै पनि वाक्यमा क्रियाको भनाइले प्रत्यक्ष रूपमा कर्ता, कर्म र भावसँग सम्बन्ध राखेको हुन्छ। वाक्यमा हुने कर्ता, कर्म वा भावको प्राधान्यलाई वाच्य भनिन्छ। त्यो भन्नुको अर्थ के रहेछ त भन्दा वाक्यमा जुन शब्द नामिक शब्दहरू छ त्यो चाहिँ क्रियापदसँग आउँदाखेरि कसलाई जोड दिन्छ त्यसले, कर्मलाई वा कर्तालाई, अथवा आफै क्रियापद आफै नै उद्देश्य बनेर आएको हुन्छ। त्यसका आधारमा वाच्य चाहिँ यसको प्राधान्यताको आधारमा वाच्य यो हो भनेर हामी चिन्न सक्छौँ भाइ बहिनीहरू। ल अब तपाईँहरूले वाच्यको हेर्नुहोस् त, जस्तै वाक्यमा कर्तामा परिवर्तन हुँदा क्रियामा परिवर्तन हुन्छ भने त्यस वाक्यलाई कर्ता प्रधान अर्थात् कर्तृवाच्य वाक्य भनेर भनिन्छ। कुनै वाक्यमा कर्तालाई अलि प्रधान हुन्छ, त्यो कर्ता प्रधान हुनु भने के भन्दा वाक्यमा कर्ता परिवर्तन भयो भने क्रियापद परिवर्तन हुन्छ। उदाहरणको लागि सीताले खाना खाई, रामले खाना खायो, सीताले खाई, रामले खायो, त्यो यी खाई र खायो क्रियापद परिवर्तन कर्ताको आधारमा भएको देखिन्छ। अब अर्को हेर्नुहोस् त, कर्म प्रधान अर्थात् कर्मवाच्य हुनु भनेको अभिव्यक्तिको लक्ष्य वा केन्द्र कर्म हुनु हो। यी वाक्यमा कर्तामा क्रियापद परिवर्तन गर्ने शक्ति हुँदैन, अर्थात् कर्ताले क्रियापद परिवर्तन गर्दैन, तर कर्म अनुसार चाहिँ परिवर्तन हुने हुँदा कर्म लक्षित हुन्छ भनेर हामीले कर्म प्रधान वाक्य भन्छौँ, जसलाई हामीले यहाँ चाहिँ कर्मवाच्य भनेर भन्छौँ। अब यसपछि भाइ बहिनीहरू, त्यसै गरी वाक्यमा क्रिया वा भाव प्रधान वा भाववाच्य हुनु भनेको अभिव्यक्तिको लक्ष्य वा केन्द्र क्रियाको व्यापार हुनु हो। यसमा कर्ता र कर्म गौण रहन्छ। कर्ता र कर्म गौण रहन्छ भाइ बहिनीहरू यसमा, अर्थात् त्यो भनेको भाववाच्य हो। भाववाच्यमा यसले कर्ताले जसरी अथवा कर्मले जसरी क्रियापदलाई परिवर्तन गर्दैन, यसरी हामी कर्ता, कर्म र भावका चाहिँ हामी परिभाषालाई समेट्न सक्छौँ। त भाइ बहिनीहरू, अब वाच्यका प्रकार हेरौँ। वाच्य कति प्रकारका छन् भाइ बहिनीहरूलाई थाहा छ? कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। अघि हामीले विश्लेषणबाट पनि थाहा पायौँ भाइ बहिनी, कर्तृवाच्य कर्ता प्रधान, कर्मवाच्य कर्म प्रधान, प्रधान भनेको कर्मलाई जोड दिने, कर्म अनुसार वाक्य परिवर्तन गर्ने। अनि अर्को चाहिँ भाववाच्य, क्रियापद स्वयंमा आफै त्यो चाहिँ उद्देश्य बनेर आएको हुन्छ। यसरी कर्ता, कर्म र क्रिया जुन बनेको छ। अब जस्तै स्लाइडमा हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै त्यसमा तपाईँहरूले जस्तै साथीद्वारा अथवा साथीबाट तिमी कुटिएछौ भन्ने पद आएको छ। त्यो साथीबाट तिमी कुटिएछौ भन्ने पदमा तपाईँले द्वारा वा बाट जुन राख्दा पनि हुन्छ, तर यसमा तिमी अनुसार कुटिएछौ राखिएको छ। जस्तै तपाईँ त्यहाँ हेर्नुहोस्, यो जस्तै यसमा साथीद्वारा कुटिएछौ होइन, साथीले कुटेछ भएको छैन, यो कर्ता पदलाई गौण बनाएर यता कुटिएछौ भएको छ। अब त्यसो हो भने तपाईहरूले कर्मवाच्यमा कर्ता गौण रहन्छ अर्थात् करण कारकमा रहन्छ भनेर बुझ्नु पर्यो। त्यो उदाहरणबाट तपाईँ हामीले के जान्यौँ भने कर्मवाच्यमा कर्ता गौण रहने भयो। कर्ता गौण रहने भनेको, गौण भनेको के, यहाँ कर्ता प्रमुख हुँदैन भनिएको, त्यो भनेको कर्म अनुसार चाहिँ चल्ने भयो। त्यसपछि अर्को वाक्य एउटा उदाहरण हेर्नुहोस्। हामीबाट हिमालका अग्ला टाकुराहरू देखिए। त्यहाँ हामीबाट हिमालका अग्ला टाकुराहरू देखिए भन्दा हामीबाटको मुख्य हामीले परिवर्तन गरेको छैन। जस्तै हामीले देख्यौँ हुन्थ्यो नि त, हामीले टाकुराहरू देख्यौँ हुन्थ्यो, तर हिमालका अग्ला टाकुराहरू देखिए भन्नाले यहाँ त्यहाँ के बुझ्नु पर्यो, टाकुरा अनुसारको क्रियापद भयो। जस्तै भाइ बहिनीहरू यहाँ मैले गाढा अक्षरमा टाकुराहरू दिएको छ नि, टाकुराहरू देखे, टाकुरा अनुसारको दिए, एउटा मात्रै टाकुरा भइदिएको के हुन्थ्यो, टाकुरो। जस्तै हिमालको अग्लो टाकुरो देखियो हुन्थ्यो, तर टाकुरा भएको हुनाले देखिए भयो। अब यसबाट हामीले के नियम बुझ्यौँ भने कर्मवाच्यमा कर्म मुख्य वा प्रधान वा उद्देश्य हुन्छ। कर्म चाहिँ प्रमुख हुँदो रहेछ। यसमा कर्म भनेको के, भाइ बहिनीहरूलाई कर्म भनेको थाहा छ। जस्तै कर्ताले काम गर्दा जेमा प्रभाव पर्छ त्यो कर्म हो। जस्तै हामीले हिमालका टाकुरा देख्यौँ भन्दाखेरि हामीले देखेको चाहिँ कर्म चाहिँ के हो त, यहाँ टाकुरा हो। त्यसैले टाकुरा चाहिँ कर्म भएको हुनाले कर्म अनुसार क्रियापदको परिवर्तन भएको छ। अब अर्को हेर्नुहोस् भाइ बहिनी, तपाईँबाट व्याकरण सिकिँदैछ। यहाँ सिकिँदैछ, गाढा अक्षरमा सिकिँदैछ देख्नुहुन्छ। तपाईँबाट व्याकरण सिकिँदैछ। तपाईँ भए त्यहाँ जस्तै तपाईँले व्याकरण सिक्नुभयो, सिक्दै हुनुहुन्छ भन्दा तपाईँ चाहिँ कर्ता कारक हुन्थ्यो होइन, कारकका हिसाबले। त्यसैले तपाईँ चाहिँ यहाँ कर्ता भयो, व्याकरण चाहिँ कर्म भयो, अनि सिक्दैछ सिकिँदैछ भन्ने चाहिँ क्रियापद भयो। क्रियापदमा यी प्रत्यय लागेको छ। हेर्नुहोस् त, तपाईँबाट व्याकरण सिकिँदैछ, सिक्दैछ, सिकिँदैछ, अर्थ त एउटै हो, खालि क्रियापदको रूप परिवर्तन भएको छ, अर्थात् त्यहाँ चाहिँ परिवर्तन अथवा वाच्यान्तरण भएको छ। यसको के नियम छ ल, व्युत्पन्न यी जोडिएको धातुको प्रयोग भएको छ। यो वाक्यमा तपाईँले के देख्नुभयो, क्रियापदमा सिक प्लस ई अनि दै छ, सिक्दैछ, सिकिँदैछ, तपाईँले ई प्रत्यय यसमा चाहिँ जोडिएको छ, यसलाई व्युत्पन्न धातु भनेर हामी भन्न सक्छौँ। अब यसपछि अर्को नियम हेर्नुहोस् भाइ बहिनी, पहिला वाक्य हेर्नुहोस्, भाइद्वारा बहिनी बोलाइन्छ। अब भाइले त बोलाउँछ बोलाउँछ हुनु पर्थ्यो नि त, जस्तै भाइ बहिनीलाई बोलाउँछ हुन्थ्यो भने भाइद्वारा बहिनी बोलाइन्छ, बहिनी अनुसारको क्रियापद प्रयोग भएको छ। बहिनी अनुसारको क्रियापद प्रयोग भएको हुँदा भाइ चाहिँ गौण भयो, भाइ अनुसारको क्रियापद प्रयोग भएन, बोलाइन्छ प्रयोग भएन। त्यसैले भाइ बोलाइन्छ त भएन, बहिनी बोलाइन्छ हो। यो दुईवटाको मात्रै सम्बन्ध देखिन्छ भाइ बहिनीहरू। त्यो सम्बन्ध भनेको के देखियो त, तपाईँले कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहन्छ। हेर्नुहोस् त, कर्मको यहाँ चाहिँ लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहेको देख्नुहुन्छ तपाईँले यो वाक्यमा। जस्तै कर्म बहिनी, बहिनी चाहिँ यहाँ स्त्रीलिङ्गी क्रियापद, बोलाइन्छ स्त्रीलिङ्गी क्रियापद, त्यसैले बहिनी बोलाइन्छ भनेर भयो। अब तपाईँ अर्कोमा जानुहोस्, जस्तै भाइबाट दिदी बोलाइनुहुन्छ। अहिले फेरि अघिकै कुरा जस्तै हेर्नुहोस् न, बहिनी बोलाइन्छ छ भने दिदी चाहिँ बोलाइनुहुन्छ, दिदीको आदर अनुरूप बहिनी यहाँ चाहिँ क्रियापद राखियो, भाइको आदर अनुसार होइन। यहाँ चाहिँ जस्तै तपाईँले दिदीलाई यहाँ बोलाउँछ, दिदी भाइबाट दिदी बोलाउँछ भने भए यो गलत हुन्थ्यो, किनभने भाइ चाहिँ गौण छ, यो अनुसार कर्ता अनुसार चाहिँ क्रियापद रहँदैन। त्यसैले यो वाक्यले यस्तो नियम बताउँछ, यो सकर्मक कर्तृवाच्यबाट बन्दछ। भाइ बहिनीहरूलाई सकर्मक भनेको थाहा छ? के हो सकर्मक भनेको? सकर्म भनेको कर्म लिएर आउने, कर्म भएकोलाई सकर्मक भनिन्छ, कर्मसहित सकर्मक, स भनेको सहित, कर्म भनेको अब तपाईँ त्यो कर्ताले असर पार्ने व्यक्ति वा विषय वा वस्तु, त्यसैले सकर्मक। त्यसैले कर्म लिएर आउनेलाई सकर्मक क्रियापद भने हो। यो सकर्मक क्रियापद भयो बोलाउने। जस्तै भाइले दिदीलाई बोलाउँछ, कसलाई बोलाउँछ? दिदीलाई, दिदी कर्म भयो, त्यसैले दिदी कर्म अनुसार क्रियापद प्रयोग भयो। त भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, भाइबाट कविता रचिन्छ, त्यहाँ दिदी बोलाइनुहुन्छ भएको थियो भने कविता चाहिँ रचिन्छ, यहाँ एक वचनमा राखिएको छ, एक वचन अनुसार नै छ। जस्तै कविताहरू भइदिए भए के हुन्थ्यो? रचिन्छन्। तपाईँले यहाँ दुईटा कुरा यो वाक्यलाई विश्लेषण गर्नुहोस् त के भनिएको छ। जस्तै त्यहाँ हेर्नुहोस् त, भाइबाट कविता रचिन्छ हो, कविताहरू रचिन्छन्, भने के भाइबाट कविता रचिन्छ भन्दा यहाँ चाहिँ भाइ एक वचनमा छ, रचिन्छ छ, यो चाहिँ कर्ता भएको हुनाले यो चाहिँ सकर्तृक छ। यसलाई चाहिँ कर्ता पनि आएको हुँदा यसलाई हामी सकर्तृक भन्छौँ। अब यो चाहिँ कविताहरू रचिन्छन् भने चाहिँ कविता रच्ने मान्छे यहाँ देखिँदैन, कर्ता देखिँदैन। यसमा चाहिँ कर्ता देखिन्छ, देखिने हुनाले यसलाई सकर्तृक वाक्य भन्नु पर्यो। यो चाहिँ कर्ता नै नदेखिने हुँदा यसलाई अकर्तृक भनेर भन्नु पर्यो। यसैले वाक्य दुई प्रकारको देखियो, सकर्तृक र अकर्तृक। अकर्तृक भने चाहिँ कर्ता नभएको, तर यहाँ चाहिँ कर्म र क्रियापद मात्रै छ। जस्तै कविताहरू कर्म, रचिन्छन् क्रियापद, तर भाइबाट कविता रचिन्छ भन्दा भाइ चाहिँ के हो त? यहाँ चाहिँ यो वास्तवमा नामपद, तर नामपद कर्ताको काम गरिरहेको छ, त्यसैले यो कर्ता, तर यहाँ कर्ता अनुसारको क्रियापद छैन, त्यसैले यो करण कारकमा रहेको कर्ता, त्यसैले यो कर्तृकारक वाक्य भयो। र यसको नियम हेर्नुहोस् त त्यहीँ, जस्तै सकर्तृक र अकर्तृक कर्मवाच्य हुन्छन्, अर्थात् कर्ता राखे सकर्तृक नत्र अकर्तृक हुन्छ। हामीले यो नियम के बुझ्यौँ भने अब हामी कर्मवाच्यमा परिवर्तन गर्ने नियमहरूमा जान्छौँ। त्यो जानु अगाडि तपाईँहरूले नियम हेर्नुपर्छ र यो नियम हेर्नु अगाडि एकपटक भाइ बहिनीहरू यता हेर्नुहोस् त, मैले यहाँ एउटा चार्ट पेपर राख्न लागेको छु। जस्तै त्यसमा तपाईँले चार्ट पेपर हेर्नुभयो भने हामी वाच्यान्तरण पढ्छौँ। वाच्यान्तरण अन्तर्गत वाच्य के हो भन्ने हामीले जानिसकेपछि अब यसलाई वाच्य परिवर्तन गर्दा के गर्नुपर्ने रहेछ, यो चार्ट पेपर हेर्नुहोस् भाइ बहिनी। तपाईँले वाच्यान्तरण गर्दाखेरि कुनै एउटा वाच्यबाट अर्को वाच्यमा परिवर्तन गर्ने, जस्तै यहाँ एक प्रकारको वाच्य छ अनि अर्को प्रकारको वाच्यमा लैजाने, वाच्यबाट वाच्यमै लैजाने हो, यो वाच्यबाट वाच्यमै परिवर्तन गर्ने हो। यो वाच्यबाट यता यसरी पनि लिएर जान सक्नुहुन्छ अनि यही वाच्यलाई तपाईँले यतापट्टि पनि लिएर आउन सक्नुहुन्छ। तर त्यो वाच्य कुन हुनसक्छ? जस्तै तपाईँले यहाँ कर्तृ पनि हुनसक्छ वा कर्म पनि हुनसक्छ। कर्तृ छ भने केमा लैजाने? यहाँ हेर्नुहोस्, जस्तै तपाईँले यो तालिकामा हेर्न सक्नुहुन्छ, कर्तृवाच्य वाक्य छ भने तपाईँले सकर्मक क्रियापद छ भने कर्मवाच्यमा लैजान सक्छौँ हामी। अब तपाईँले यहाँ के थाहा पाउनुपर्छ भने कर्तृवाच्य दुई प्रकारको हुन्छ, एउटा सकर्मक क्रियापद भएको, अर्को चाहिँ अकर्मक क्रियापद भएको। सकर्मक क्रियापद भएको जुन वाच्य छ त्यसलाई हामी कर्मवाच्यमा लैजान्छौँ। त्यो कर्मवाच्य सिधै हेर्नुहोस् त कर्तृवाच्यमा जाँदो रहेछ। भनेको के, तपाईँले कर्तृवाच्यलाई कर्मवाच्यमा लैजान सक्नुहुन्छ, कर्मवाच्यलाई कर्तृवाच्यमा लैजान सक्नुहुन्छ। अनि यही कुरा कर्तृवाच्य अकर्मक क्रियापद छ भने यो भाववाच्यमा जान्छ। अनि भाववाच्यलाई चाहिँ केमा लान सकिन्छ? कर्तृवाच्यमा। तर तपाईँले एउटा कुरा राम्रोसँग हेर्नुहोस् त, के देख्नुभयो? भाववाच्य कर्मवाच्यमा जान्छ? जाँदैन। हेर्नुहोस् त, तालिकाबाट गएन। कर्मवाच्य भाववाच्यमा पनि आएन। भनेपछि कर्म र यो दुईवटा राम्रोसँग हेर्नु, कर्मवाच्य र भाववाच्य चाहिँ कर्तृमा गयो, तर कर्तृवाच्य चाहिँ केमा गयो? कर्मवाच्य र भाववाच्य। यसलाई हामी वाच्यान्तरण भन्छौँ। हामीले जुन शीर्षक लेखिरहेका छौँ यो वाच्यान्तरण यही हो भाइ बहिनी। कर्तृवाच्य कर्मवाच्यमा लाने, कर्तृवाच्य भाववाच्यमा लाने, अनि भाववाच्य चाहिँ कर्तृवाच्यमा, कर्मवाच्य चाहिँ भाववाच्यमा। र अब भाइ बहिनीहरूले त्यही कुरालाई यहाँ मैले यसलाई सहयोग पुग्ने किसिमबाट अर्को सानो एउटा फेरि सानो एउटा राखिरहेको छु। हेर्नुहोस् त, जस्तै त्यसैलाई सहयोग पुग्छ, यही कुरा नै हो। तर यो कुरालाई तपाईँले यसरी हेर्नु पर्यो, जस्तै उदाहरणसहित हेर्नुहोस् त्यही कुरा। यो उदाहरणबाट तपाईँले के प्रश्न थाहा पाउनुहुन्छ भने यहाँ सकर्मक क्रियापद भएको वाक्यलाई मैले यसमा प्रस्तुत गरेको छु। यही तालिकालाई यहाँ राख्न खोजेको हुँ, चित्रलाई, रेखाचित्रलाई। जस्तै कर्तृवाच्य वाक्य छ, कर्तृवाच्य वाक्य चाहिँ के भयो भने दुई प्रकारका वाक्यहरू, जस्तै कर्तृवाच्यमा सानी बहिनी हाँसिन्, प्रष्ट हुनुहोस् है भाइ बहिनीहरू। जस्तै तपाईँहरूले सानी बहिनी हाँसिन् भन्दा यहाँ कर्म कसरी छुट्याउने हेर्नुहोस् त, हाँसिन् भनेको छ, तपाईँले प्रश्न यसरी सोध्ने कर्म छुट्याउनलाई, यो सकर्मक कि अकर्मक भनेर छुट्याउनको लागि तपाईँले यहाँ यसमा प्रश्न गर्ने, प्रश्न गर्दा के भनेर सोध्ने अथवा कसलाई भनेर सोध्ने, कसलाई भनेर सोध्ने, के वा कसलाई भनेर प्रश्नको उत्तर आयो भने त्यो यहाँ जे उत्तर आउँछ, यदि उत्तर आयो भने मात्रै त्यो सकर्मक हुन्छ। जस्तै उत्तर आएन भने उसले खाना खायो भने, जस्तै उसले खाना खायो भन्यो भने यो वाक्यमा हेर्नुहोस् त, जस्तै तपाईँले प्रश्न सोध्नु यो सकर्म, यो क्रियापद सकर्मक कि अकर्मक भन्नुहोस् त भाइ बहिनीहरू। हो, यो सकर्मक हो। किन तपाईँले के भनेर सोध्नुहोस् त, जस्तै के खायो, के खायो भनेर सोद्धाखेरि तपाईँले प्रश्न के पाउनुहुन्छ? यो चाहिँ उत्तर यो पाउनुहुन्छ। यो भनेको कर्म भयो हो। यो कर्म बोकेर आएको हुनाले यो खायो क्रियापद के हो त? यो सकर्मक भयो, यो सकर्मक भयो। अब सकर्मक क्रियापद भएको हुनाले यो चाहिँ केमा जान्छ त? तपाईँहरू सकर्मक भएको हुँदा कर्मवाच्यमा जान्छ। त्यसैले कर्म बोकेर आउने जुन क्रियापद छ यो क्रियापद हो खायो। खायो चाहिँ केमा जाने भयो? कर्मवाच्यमा जाने भयो। तर यसले कर्म ल्याउँदैन भाइ बहिनीहरू। हाँसिन भन्दा के हाँसिन हुँदैन, बरु यहाँ चाहिँ के हुन्छ? सीता हाँसिन होला। सीता हाँसिन भन्दा के हाँसिन हुँदैन, को हाँसिन हुन्छ। तर को र के को प्रश्न आयो, उत्तर आयो भने तपाईँ त्यसलाई यहाँ सकर्मक भन्ने होइन। त्यसैले किनभने यसमा प्रभाव पर्दैन। त्यसैले के र कसलाई सोद्धाखेरि आउनु, जस्तै मैले बहिनीलाई बोलाएँ भने कसलाई बोलाएँ? बहिनीलाई। बहिनी के हो? कर्मकार, कर्म भयो। त्यसैले कर्म भएको हुँदाखेरि त्यो चाहिँ के भयो त? यहाँ चाहिँ सकर्मक भयो। अब भाइ बहिनीहरू यहाँ यसमा हेर्नुहोस्, उदाहरण हेर्नुहोस् तपाईँहरूले। जस्तै कर्तृवाच्यमा तपाईँलाई एउटा वाक्य दियो, मैले मोटर किने भनेर दियो, होइन? अलि सानोमा छ, हेर्नु होला। मैले मोटर किने भन्नेलाई अब तपाईँले हामीले यसमा चाहिँ के किने? मोटर। यो कर्मवाच्य क्रियापद भयो। कर्म भएको हुनाले हामीले यसलाई कर्मवाच्यमा लैजान सक्छौँ। कर्मवाच्यमा लैजाँदा अब हेर्नुहोस् त, मबाट मोटर किनियो भनेर हामीले परिवर्तन गर्यौँ। मबाट मोटर किनियो। अब नियम हेर्नुहुन्छ भने जस्तै तपाईँले नियम हेर्दाखेरि के देख्नुहुन्छ भने जस्तै मलाई मबाट बनायो, मोटर जस्ताको तस्तै राखियो, अनि किनेलाई किनियो बनाइयो। त्यसैले यसबाट के देखियो? कर्म अनुसार क्रियापद राखेको देखियो। अब यही कर्मवाच्य चाहिँ तपाईँले हेर्नुहोस् त, यहाँ चिन्ह यता दिएको छ, केमा आउने रहेछ? कर्तृवाच्यमा। त्यसैले कर्मवाच्य सकर्मक हुँदाखेरि कर्मवाच्यमा लैजान सकिन्छ। कर्मवाच्यलाई फेरि हामी कर्तृवाच्यमा ल्याउँछौँ। कर्तृवाच्यमा ल्याउँदा मबाट मोटर किनियो भन्दा मैले मोटर किनेँ भन्ने भयो। अब यसै गरी कर्तृवाच्यलाई हामी अकर्मक क्रियापद छ भने केमा लैजान्छौँ? भाववाच्यमा लैजान्छौँ। जस्तै अकर्मक क्रियापद हाँसिन्छ, सानी बहिनी हाँसिन्, यसलाई भाववाच्यमा लैजाँदाखेरि जस्तै तपाईँ सानी बहिनीबाट हाँसियो, यसलाई हामीले कोष्टकमा राख्न सक्छौँ, हाँसियो मात्रै पनि लेख्न सक्छौँ। यसरी कर्तृवाच्य सकर्मक हुँदा कर्मवाच्यमा, अनि त्यसपछि यो चाहिँ के त अकर्मक हुँदाखेरि भाववाच्यमा लैजान सक्छौँ। ल, यो तालिकाबाट चित्रबाट के देख्नुभयो? यसरी यहाँबाट कर्मवाच्य भयो, घुम्दै फेरि कर्तृवाच्यमा आयो। यही कर्तृवाच्य फेरि भाववाच्यमा गयो, फेरि कर्तृवाच्यमा आयो। यसरी भाववाच्यलाई कर्तृवाच्यमा लाने, कर्मवाच्यलाई कर्तृवाच्यमा लाने, कर्तृवाच्यलाई चाहिँ के त तपाईँ दुइटैमा जान्छ? जाँदैन। दुइटै भन्नाले कर्मवाच्य र भाववाच्यमा जान्छ त? जाँदैन नि। त्यो कर्तृवाच्य सकर्मक भए मात्रै कर्मवाच्यमा जाने, अकर्मक भए भाववाच्यमा जाने। त भाइ बहिनीहरू तपाईँहरूले यो कुरा बुझ्नुभयो। यसलाई अब तपाईँले फेरि यहाँ एउटा तालिकामा हेर्नुपर्छ। त तालिकामा हेर्नु अगाडि एकपटक यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, हामी सबभन्दा पहिला यसलाई वाच्यान्तरण गरेकोलाई एउटा नियम पनि हेरौँ। अब यो नियम हेर्नलाई तपाईँहरूले जस्तै हामीले भर्खर यो वाक्यको भर्खर यसमा हेऱ्यौँ, त्यो परिवर्तन गर्दा जस्तै यहाँ हेर्नुहोस् त, कर्मवाच्यमा लैजाँदा कसरी परिवर्तन गर्ने भनेर अब हामी वाच्य परिवर्तनतिर जाउँ। र त्यो वाच्य परिवर्तन गर्दा जस्तै तपाईँले यहाँ नियम देख्नुहुन्छ, त्यो नियमलाई प्रष्ट बुझ्नुहोस्। जस्तै कर्मवाच्यमा लैजाँदा तपाईँहरूलाई एउटा यस्तो प्रकारको वाक्य जान्नुपर्छ है भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् त, मैले पाठ पढेँ भन्यो, पाठ पढेँ भन्यो, मैले पाठ पढेँ जुन वाक्य छ, सबभन्दा पहिला यसलाई तपाईँलाई यसरी कोष्टकभित्र कर्मवाच्यमा लैजाने भनेर दिन्छ, कर्मवाच्यमा लैजाने भनेर दिन्छ। यो कर्मवाच्यमा लैजाने भने यो भनेको के त? तपाईँले यो वाक्यलाई कर्मवाच्यमा लैजाने भनेछ। कर्मवाच्यमा लैजाँदा के गर्नुपर्छ, कसरी रूपान्तरण गर्ने, वाच्यान्तरण कसरी गर्ने कर्मवाच्यमा, तपाईँले त्यो जान्ने हो। त्यो वाच्यान्तरण गर्नलाई तपाईँले अब यसरी हेर्नु पर्यो कि जस्तै मैले पाठ पढेँ भन्ने वाक्यलाई परिवर्तन गर्दा यी नियमहरू अपनाउने। जस्तै कर्ता प्लस द्वाराबाट भनेर दिएको छ, यो नियम बुझ्नुहोस् है। कर्तामा कि द्वारा लगाउने कि बाट लैजाने। जस्तै तपाईँ हेर्नुहोस् त, यहाँ कर्ता के हो? यो कर्ता, यो कर्ता, यो कर्म, कर्म, यो चाहिँ क्रिया। भाइ बहिनीले कर्ता कर्म क्रिया चिन्न सक्नु भएको छ।
अझै पनि तपाईहरु हेर्नुहोस्, कर्ता चिन्हलाई पढे भने पढ्ने काम गर्नेलाई कर्ता भन्छौँ। अनि यो पढ्दाखेरि जुन यसले काम गर्दाखेरि असर पर्ने भनेको पाठ हो। पाठ कसरी असर पर्यो भने पढ्दाखेरि यो पाठ भएन भने यसले काम गर्न पाउँदैन, प्रभाव यहाँ परेको छ, त्यसैले यो कर्म भयो। अनि यो चाहिँ क्रियापद भयो। क्रियापदको त रूप परिवर्तन पढे, पढौँला, पढायो, यस्तो खालको हुन्छ हैन, वाक्य टुङ्ग्याउने काम गर्छ। त्यसैले यो वाक्यमा यो कर्ता, यो कर्म, यो क्रिया। अब तपाईले कर्मवाच्यमा लैजाँदाखेरि यो यसरी छुट्याइरहनु पर्ने त होइन, मनमा मात्रै राख्ने भाइ बहिनी। तर हामीले के भनेको छ भने कर्तामा द्वारा वा बाट राख्ने भनेपछि यसमा तपाईले द्वारा वा बाट राख्नु पर्यो। जस्तै मैले बाट त हुन्छ नि त्यसो गर्दा, तर तपाईले त्यो मैले बाट होइन, ले हटाउने, ले हटाएर कि म बाट लेख्ने, म बाट लेख्ने होइन, म बाट लेख्ने होइन भने म द्वारा जुन लेखे पनि हुन्छ भाइ बहिनीहरू, म द्वारा। भाइ बहिनीहरूले द्वारा लेख्दा धेरै कतिपय साथीहरूले बिगारेको पाइन्छ। हेर्नुहोस् है, तपाईँले द्वारा लेख्दा यसरी लेख्ने, द लेख्नुहोस् अनि दमा व लेख्नुहोस्, द्वारा यस्तो। जस्तो बुद्ध लेख्दा त यसरी लेखिँदैन नि त। जस्तै तपाईँहरूले हेर्नुहोस् त, बुद्ध लेख्दाखेरि जस्तै हिजोआज त हामीले दमा खुट्टा काटेर पनि लेख्छौँ, अर्को बुद्ध लेख्दाखेरि तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, जस्तै बुद्ध अनि द लेखेर यहाँ ध बनाउनुहुन्छ, यो पनि हो। तर हामीले यस्तो लेख्ने होइन, यहाँ यस्तो लेख्ने होइन, द्वारा लेख्दा द लेख्नुहोस् अनि दमा व बनाउनुहोस्, द्वारा यस्तै। त्यसैले मबाट वा मद्वारा, तपाईँहरूले यसरी मबाट वा मद्वारा भनेर यसरी जुनसुकै लेखे पनि हुन्छ। अब यसपछि हामीले कर्ता प्लस द्वारा बाट मध्ये एउटा राख्यौँ नि, मबाट। अब यसपछि कर्ममा लाई छैन, छ भने इन्टु गर्ने अथवा नराख्ने। कर्ममा, यो कर्ममा लाई छैन, छैन भनेपछि तपाईँले नराख्ने। जस्तै मबाट पाठ, पाठ। अब पढेलाई के गर्नु पर्यो, धातुमा ई प्रत्यय लगाउने। हेर्नुहोस् त, जस्तै ई प्रत्यय लगाउँदा के हुन्छ, जस्तै यहाँ हेर्नुहोस्, पढे भन्ने दिएको छ, पढे भन्नेलाई तपाईँले ई प्रत्यय लगाउँदा पहिला धातु छुट्याउनुहोस्, पढ प्लस ई, पढमा ई प्रत्यय लगाउने अनि यसपछि ए, अब पढी अनि पढ प्लस ई पढी भयो, अनि मबाट पाठ अनुसारको राख्नुपर्छ, पढियो हुने भयो। त्यो पढियो कसरी भयो भने जस्तै मैले पढेँ भन्नेलाई तपाईँले पढ धातुमा लग्यो अनि यसपछि ई प्रत्यय थप्ने, कुनै पनि क्रियापदमा ई प्रत्यय थप्नु पर्यो, केमा लैजाँदा कर्मवाच्य हो। कर्मवाच्यमा ई प्रत्यय लगिसकेपछि अब तपाईँले कर्म अनुसार क्रिया राख्नुपर्ने हुँदा पाठ पढियो भयो। हेर्नुहोस् है भाइ बहिनीहरू, जस्तै तपाईँले मबाट पाठ पढियो भनेर यसरी लेख्नुभयो, तर यही कुरामा यदि यही वाक्यमा तपाईँलाई यस्तो दिएको भए के हुन्थ्यो, जस्तै मैले पाठ पढेँ भन्ने ठाउँमा मैले पाठहरू पढेँ भने भए के हुन्थ्यो, जस्तै तपाईँले पाठहरू भइदिएको भए चाहिँ के हुन्थ्यो, यो अनुसार यो परिवर्तन गरिन्थ्यो नि, गरिन्छ नि। भनेको पाठ अनुसार पढियो लग्यो, पाठहरू अनुसार चाहिँ के हुन्छ, पढिए हुन्छ, पढिए हुन्छ। यो बहुवचनमा भएको हुनाले हामीले बहुवचनमा लैजानुपर्छ। यसरी हामी वाच्यान्तरण गर्न सक्छौँ। यहाँ उदाहरण हेर्नुहोस् त, रामद्वारा बहिनी कुटिन्छे, राममा द्वारा राखियो, बहिनी कर्ममा यहाँ बहिनी, रामले बहिनीलाई कुट्छ हो नि त, अनि रामले बहिनीलाई कुट्छ भन्ने ठाउँमा रामद्वारा बहिनी कुटिन्छे, यहाँ लाई हट्यो। अब यसपछि रामद्वारा मलाई कथाहरू सुनाइयो भने चाहिँ गोलो लगाइएको छ। हेर्नुहोस् भाइ बहिनी, किन गोलो लगाइयो भने कथाहरू अनुसार सुनाइयो लेख्नुपर्ने होइन, सुनाइयो त कथाहरू हुँदैन नि त, जस्तै कथाहरू सुनाइए भन्नु पर्थ्यो बहुवचन अनुसार। अर्को उनीहरूबाट म बोलाइएको छु रे, बोलाइएको, बोलाऊ प्लस ई प्लस एको अनि बोलाइएको छु रे। सीताबाट पुस्तक पढियोस्। अर्को हामीद्वारा अग्ला हिमालहरू चढिए, हिमालहरू चढिए, यो हामीद्वारा, यो यसमा तपाईँको रामद्वारा, रामद्वारा, उनीहरूबाट, सीताबाट, हामीद्वारा, सबैमा बाट द्वारा लागेको छ। तर यहाँ चाहिँ हेर्नुहोस् त, बहिनी मलाई, यहाँ चाहिँ फेरि हामीले लाई हटाउने भनेका थियौँ नि, तर दुईवटा लाई यसरी कर्म आयो भने दुई कर्मको हुन्छ, दुई कर्ममा चाहिँ प्रमुख यो अनुसार राख्नुपर्ने हुँदा यहाँ लाई भएर पनि असर गरेन, मलाई कथाहरू अनुसार क्रियापद राख्नु पर्यो। अर्को चाहिँ पुस्तक पढियोस् भनेको छ, पुस्तक चाहिँ पढियोस् भने पुस्तकमा त लाई छैन। अनि यसपछि यहाँ अग्ला हिमालहरू भएको हुनाले यो तपाईँहरूले फेरि वचन, पुरुष, लिङ्ग आधार हेर्नुपर्छ है भाइ बहिनीहरू। ल अब एकपटक मैले तपाईँहरूको ध्यान आकर्षण यता स्लाइडमा गराएँ, हेर्नुहोस् त। नियम रहेछ, कर्मवाच्यमा कर्ता गौण रहन्छ, अर्थात् करणकारकमा रहन्छ।
कर्ता के छ? कर्मवाच्यमा कर्ता गौण रहेको रहेन। हेर्नुहोस् त यहाँ, जस्तै रामद्वारा भन्दा राम अनुसार यो कुटिन्छे भएन, बहिनी अनुसार चाहिँ कुटिन्छे भयो। यहाँ भाइ भइदिएको भए के हुन्थ्यो ल भन्नुहोस् त? हो, रामद्वारा भाइ कुटिन्छ हुन्थ्यो। त्यसैले तपाईँले यहाँ कुटिन्छ राख्ने कि कुटिन्छे राख्ने कि अनि कुटिनु हुन्छ राख्ने कि के राख्ने भन्ने कुरा यो अनुसार हेर्नु पर्यो। किन? कर्मवाच्यमा लगिरहेछ, कर्म अनुसार लैजानु पर्यो। यसलाई कर्म प्रधान हुन्छ, कर्म अनुसार क्रियापद प्रयोग गर्नु पर्यो। अब अर्को हेर्नुहोस्, कर्मवाच्यमा नियम हेर्नुहोस् त स्लाइडमा। कर्मवाच्यमा कर्म मुख्य वा प्रधान वा उद्देश्य हुन्छ। दोस्रोमा कर्म मुख्य वा प्रधान वा उद्देश्य हुन्छ भनेको यो चाहिँ उद्देश्य भनेको काम गर्ने व्यक्ति बन्छ, विषय बन्छ। अर्को व्युत्पन्न यी जोडिएको धातुको प्रयोग हुन्छ। हामीले यहाँ कर्मवाच्यको विशेषता भनिरहेका छौँ। कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहन्छ। जुन कर्मवाच्य जुन क्रियापद छ अर्थात् क्रियापद जुन छ सोही अनुरूप यो चाहिँ हुने भयो। अब यसपछि अर्को यो सकर्मक कर्तृवाच्यबाट मात्र बन्दछ। तपाईँले सकर्मक मात्रै यहाँ हेर्नुहोस् न, मैले अघि तपाईँलाई पढेँ, पढियो जुन बनाएको छ त्यो भनेको के त? त्यो भनेको कर्म अनुसार नै क्रियापद चाहिँ रहने भयो अथवा सकर्मक कर्तृवाच्यबाट बन्ने भयो। अर्को सकर्तृक र अकर्तृक कर्मवाच्य हुन्छन्, अर्थात् कर्ता राखे सकर्तृक नत्र अकर्तृक रहन्छ भनेर हामीले बुझ्नु पर्यो। अब भाइ बहिनीहरू कर्मवाच्यमा परिवर्तन गर्दा हेर्नुहोस् त के गर्नु रहेछ। कर्मवाच्यमा कर्म प्रधान हुन्छ, अर्थात् कर्म नै उद्देश्य भएर आउँछ। कर्मका लिङ्ग, वचन, पुरुष र आदरका आधारमा क्रियापदको रूप फेरिन्छ। ल यसका विशेषता हेर्नुहोस् कर्मवाच्यका। कर्मवाच्यमा कर्ता गौण रहन्छ, अर्थात् करण कारकमा रहन्छ। अनि यसपछि करण कारकमा रहने हुनाले हामीले त्यसलाई चाहिँ प्रधान नबनाइएको हो। कर्मवाच्यमा कर्म मुख्य वा प्रधान वा उद्देश्य हुन्छ। व्युत्पन्न यी धातु जोडिएको हुन्छ, प्रयोग हुन्छ। कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद रहन्छ। तपाईँले यसमा प्रष्ट हुने जहिले पनि यो सुरुमा जुन बाटोद्वारा राखेको छ यसलाई होइन, तपाईँले यो नहेरिकन यसबाट जानु पर्यो। यसबाट हुनाले मलाई अथवा मबाट, पुस्तकबाट, अग्ला हिमालहरू अनुसारको चाहिँ क्रियापद प्रयोग गर्नु पर्यो। त्यसरी तपाईँले क्रियापद प्रयोग गर्नुभयो भने मात्रै अनि त्यो के अरे कर्मवाच्य हुन्छ। अब अर्को हेर्नुहोस्, कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद राख्ने हामीले हेरिसकेपछि यो सकर्मक कर्तृवाच्यबाट बन्ने सकर्तृक र अकर्तृक कर्मवाच्य हुन्छ भनेर हामीले जान्यौँ। अब वाच्य परिवर्तनका नियम के रहेछ? वाच्य परिवर्तन भनेको के हो? भाइ बहिनीहरूले थाहा पाउनुभयो, एक वाच्यबाट अर्को वाच्यमा लैजानु वाच्य परिवर्तन। वाच्यका आधारमा गरिने वाक्य वा वाच्यका आधारमा गरिने वाक्य रूपान्तरण वा परिवर्तन वा वाक्यान्तरणलाई नै वाच्यान्तरण भनेर भनिन्छ। भाइ बहिनीहरू, अब तपाईँले वाच्य परिवर्तन भने पनि हुन्छ, वाच्यान्तरण भने पनि हुन्छ, वा वाच्यका आधारमा परिवर्तन भने पनि हुन्छ। सकर्मक र अकर्मक दुवै क्रियाका वाच्य परिवर्तन हुन्छ। वाच्य परिवर्तन गर्दा क्रियाको काल, पक्ष र भाव बदल्नु हुँदैन। हामी धेरैले याद गर्नुपर्छ, यहाँ कुन वाच्य कुन कालमा दिएको छ त्यो काल चाहिँ परिवर्तन गर्नु हुँदैन। भाइ बहिनीहरू, तपाईँले काल परिवर्तन गर्नुभयो भने त्यो कालान्तरण हुन्छ, कालको परिवर्तन हुन्छ, त्यसैले काल परिवर्तन नगर्ने। अब हेर्नुहोस्, सकर्मक क्रियापद भएको कर्तृवाच्य कर्मवाच्यमा परिवर्तन हुन्छ हामी भन्ने हामीले जान्यौँ आज। अब यसपछि कसरी परिवर्तन गर्ने भन्नु अगाडि अकर्म क्रियापद भएको कर्तृवाच्य भाववाच्यमा परिवर्तन हुन्छ भन्ने पनि थाहा पायौँ। अनि कर्मवाच्य र भाववाच्य दुवै कर्तृवाच्यमा परिवर्तन हुन्छ भन्ने पनि थाहा पायौँ। यसपछि भाइ बहिनीहरू, कर्मवाच्यबाट भाववाच्य र भाववाच्यबाट कर्मवाच्यमा चाहिँ परिवर्तन हुँदैन, तपाईँले थाहा पाउनु पर्यो त्यो के के रे? कर्मवाच्यबाट भाववाच्यमा नलाने, जाँदैन, अनि भाववाच्यबाट कर्मवाच्यमा पनि जाँदैन, खालि कर्तृबाट कर्म र भावमा जान्छ। ल अब तपाईँको पाठ्यपुस्तक एकपटक हेर्न सक्नुहुन्छ। त्यहाँ प्रश्न 4 मा हेर्नुहोस्, पृष्ठ यो चाहिँ हामी 160 मा हेर्नुहोस् त भाइ बहिनीहरू किताब, त्यहाँ 160 मा भाइ बहिनीले छैन भने पनि म तपाईँलाई एउटा वाक्य दिन्छु, यहाँ हेर्नुहोस्, त्यहाँ यो त्यसमै हेर्दा पनि हुन्छ, अथवा तपाईँले एलिनाले उपन्यास लेखिन् भनेर कर्मवाच्य दिएको छ, तपाईँले परिवर्तन कसरी गर्नुहुन्छ? जस्तै त्यहाँ एलिनाद्वारा अथवा बाट उपन्यास लेखियो, उपन्यास अनुसार राख्नु पर्यो, एलिना अनुसार होइन। अर्को प्रश्न छ, त पहिला त्यसको उत्तर त्यहाँ मैले दिएँ, हेर्नुहोस् त, एलिनाद्वारा उपन्यास लेखियो। ल तपाईँले अनुमान गर्नुहोस् त यसको उत्तर के हुन्छ? अशोक विज्ञान पढ्दैछन्, कर्मवाच्यमा लाँदा के गर्ने रे? हो, पहिला अशोक भन्नेमा त्यहाँ बाटद्वारा जुन राख्ने हुन्छ एउटा राख्ने, अनि विज्ञान अनुसार क्रियापद राख्ने। विज्ञान अब के हुन्छ? ई प्रत्यय राख्नु पर्यो पढ्दैमा, पढ प्लस ई पढिँदै हुन्छ, पढिँदै छन्। अब छन् राख्ने कि नराख्ने? नराख्ने, किनभने विज्ञान त एक वचनमा छ, त्यसैले एक वचनमा भएको हुनाले अशोकबाट विज्ञान हो, पढिँदैछ। ल अब भाइ बहिनीले उत्तर हेर्नुहोस् त, अशोकद्वारा विज्ञान पढिँदैछ अथवा अशोकबाट विज्ञान पढिँदैछ। अर्को प्रश्न तपाईँले त्यसैलाई, अथवा मैले एउटा प्रश्न फेरि बनाएँ, एलिनाले उपन्यास पढेकी छिन्। अब त्यो चाहिँ त्यहाँ प्रश्नमा छैन, पाठमा हामीले कर्मवाच्यमा लानलाई अर्को प्रश्न दिएको हुँ मैले। एलिनाले उपन्यास पढेकी छिन्, यो चाहिँ अर्कै कालमा छ। जस्तै अब त्यसलाई के त, एलिनाद्वारा उपन्यास पढिएको छ, पढेकी छिन्लाई पढिएको छ। अशोकले विज्ञान पढेछ, पढेछको त्यसलाई कर्मवाच्यमा लैजाँदा के हुन्छ? पढिएछ, पढेछ, पढिएछ। अज्ञात भूतकालमा छ, अज्ञात भूतकालमै लानु पर्यो। त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई यहाँ एउटा प्रश्न यसमा थप दिन्छु। यो प्रश्नको तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हेर्नुहोस् त एकपटक। म खर्र तपाईँलाई प्रश्न दिन्छु, तपाईँले यो सक्नुहुन्छ कि सक्नुहुन्न यति कुरा थाहा पाउनु पर्यो। जस्तै हेरौँ, अब यहाँ तपाईँले यो प्रश्न कर्मवाच्यमा लैजानुहोस् भनेको छ, लैजानुहोस् त। ल छिटो सक्नेले सकिहाल्नुहुन्छ। जस्तै राम बहिनीलाई कुट्छ, रामद्वारा बहिनी भन्नुहोस् त कुटिन्छे हो, कुट्छ, कुट प्लस ई प्लस छे, बहिनी अनुसार कुटिन्छे राख्नु पर्यो। रामले मलाई कथाहरू सुनायो, रामद्वारा मैले हो होइन, रामद्वारा मलाई कथाहरू सुनाइए। अनि यसपछि यस्ता उनीहरूले मलाई बोलाएका छन् रे, उनीहरूद्वारा म बोलाइएको छु रे। सीता पुस्तक पढोस्, सीताद्वारा पुस्तक पढियोस्, पढोस् यहाँ इच्छार्थक छ, इच्छार्थक आयो भने पढ प्लस अनि त्यसपछि ओ यु, पढ प्लस ई अनि प्लस ओस होइन, योस, योस राख्नुपर्छ है भाइ बहिनी। सीताद्वारा पुस्तक पढियोस्। हामीले अग्ला हिमालहरू चढ्यौँ, हामीबाट अग्ला हिमालहरू चढिए। यसरी यी प्रश्नहरूलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तर भाइ बहिनीहरू, कर्ता अनुसार क्रियापद नराखेर यो अनुसार भयो कि भएन भाइ बहिनीले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुपर्छ। बहिनी कुटिन्छे, कथाहरू सुनाइए, म बोलाइएको छु, अनि पुस्तक पढियोस्, हिमालहरू अग्ला हिमालहरू चढी, यहाँ चाहिँ चढिए भन्नु पर्यो, किनभने हामीद्वारा अग्ला हिमालहरू चढ्यौँको अग्ला हिमालहरू चढिए भनेर यसरी परिवर्तन गर्न सक्छौँ। त हामीले भाइ बहिनीहरू अब यसलाई बाँकी रहेको जुन कर्मवाच्यमा हामीले परिवर्तन गर्ने सामान्य नियमहरू जान्यौँ। तपाईँहरूले पनि अभ्यासहरू गर्नुहोस्। परिवर्तन कर्मवाच्यमा कसरी लैजान सकिन्छ, जस्तै कर्तामा द्वारा राख्नुहोस्, अनि कर्ममा रहेको लाई छ भने हटाउनुहोस्, अनि कर्म अनुसार क्रियापद राख्दा क्रियापदमा यी प्रत्यय जोडेर लैजानुहोस्, जोडेर क्रियापद चाहिँ बनाउनुहोस्। यसो गर्दा अर्थमा परिवर्तन आउँदैन, तर वाच्यान्तरण हुन्छ। यसरी हामी कर्मवाच्यमा परिवर्तन गर्न सक्छौँ र अब त्यही कर्मवाच्यलाई कर्तृवाच्यमा लैजान सक्छौँ, तर कर्ममा रहेका कुराहरू हटाएर हामी ठिक उल्टो तरिकाले लैजान सक्छौँ भने भावमा पनि हामी त्यही अनुसार परिवर्तन गर्न सक्छौँ। अब त्यो कर्मवाच्य, कर्तृवाच्य र भाववाच्यको हामी बाँकी अंश अर्को कक्षामा गर्ने नै छौँ। यति भन्दै आज म भाइ बहिनीहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।